ल्याउँदै गर्नु, म चाहिँ थालेँ ल।
एकछिन न, सुरु गरौँ न, कस्तो खाले हौ कम्पिटिसन त खाए ल साथीहरू। अब
साथीहरू, मेरो बुढी चाहिँ मुख ब्याङ
सोच्नु हुँदैन खाने बेलामा।
एक महिना पिस खाएर 5 किलो बढ्यो मान्छे, आज मुख त्यो त आफूले भन्ने होइन नि त।
ल कमेन्ट गर्नु न को मोटो देखिन्छ।
धेर खायो भनेर लाजले नखाएको हो कि।
होइन। हेलो साथीहरू, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म स्वागत गर्दछु। म फेरि भन्नु न एकछिन न, मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा र घरमा आइसके, छाइसके। I hope मेरो साथीहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गरेको छौँ। हामी पनि सन्चै छौँ नि। भोक लागिसक्यो होइन?
भोक लागिसक्यो, खान्छौँ।
भोक लागिसक्यो उहाँलाई होइन? ल अब हामी ढिला नगरिकन अहिलेको खसीको मासुको
भट्याउँदै गर्नु, म चाहिँ थालेँ ल।
एकछिन न सुरु गरौँ न, कस्तो खाले हौ कम्पिटिसन त होइन नि त, बसेर खाऊँ न। आज चाहिँ कति दिनमा होइन हामी बसेर खाने भनेर प्लानिङ गरेको, नभए यसरी कहिले पनि आउँदैन थियो। ल सलाद छ, खानेकुरा चट्ट यहीँ भागमा हाल्यौँ अरे। अब सुरु गर्छौँ ल साथीहरू, भट्याउँदै गर्नुहोस्।
म चाहिँ खाँदै गरेँ।
हवस्,
भट्याउँदै गर्नुहोस्, खाँदै गर्नुहोस्। भट्याएर अगाउने होइन, खाएर अगाउने।
होइन ओपनिङ त गर्नु पऱ्यो नि त आफ्नो त, के छ कसो छ। ए मासु कस्तो मजाले पाकेछ, दामी।
म चाहिँ मासु नखाने, यो मात्रै खाने। सिमी,
सिमी होइन हौ, भिन्डी,
भिन्डी, करेला,
तारेको करेला। ल खाए ल साथीहरू। अब मलाई चाहिँ अड्किहाल्छ हौ, के भएको भात खाने बित्तिकै।
सलाद नखाएर हतार गरेर बिस्तारै खाने, भातमा पानी खाने होइन।
अनि कस्तो भएछ खानेकुरा? थोरै तारिफ गरिदिनु न, छोरी मान्छेलाई तारिफ गरेको मनपर्छ अरे के,
तारिफका लागि तारिफ चाहिँ ठिकै छ
तारिफको लागि तारिफ। तर
होइन, तर यो खानेकुरा जुटाउनु, यो यसको सम्हाल्नु, पकाउनु, बनाउनु सबै कुरा बहुत मेहनत साथ छ। यो जुटाउनु नै ठुलो कुरो हो, पकाउनु ठुलो कुरो हो। सबै थोक मिठो भइहाल्छ, कस्तो हुँदैन। आज मिठो भोलि नमिठो हुँदैन। यो एक सितो चामल बनाउन कति मेहनत छ ल।
अझै उहाँलाई त झन् नुन हालेर दिनुभन्दा पनि नहालिकन दियो भने झन् खुसी होइन, नुन धेर भयो होइन आज,
नुन पनि चाहिन्छ थोरै थोरै। साथीहरू, मेरो बुढी चाहिँ मुख ब्याङ के ब्याङ गर्दा गर्दै मान्छे हात्ती जत्रो भइसक्यो। म चाहिँ त्यही भएर बस्दिनँ।
हात्ती जत्रै भइसक्यो अरे।
अर्को कम्पिटिसन, खाने कम्पिटिसन चाहिँ गरिँदैन।
म गर्नुपर्छ हौ, बुढालाई ल्याउनु, खाना कम्पिटिसन गराउनु भनेर उ गरेका रहेछन्।
सलाद खाने, सलाद, मासु भात खाने होइन।
मासु भात छोडी छोडी यस्ता मैले घाँस पात खाइन्छ, खाइँदैन, मासु भात हो।
नसक्ने
अप्ठ्यारो भयो,
के अप्ठ्यारो
अलि अप्ठ्यारो,
होइन।
अलिअलि ग्रेभी लाउनु पर्ने रहेछ।
खाँदा गनगन गर्ने होइन, किन चाहिन्छ? आफै पकाउनु, आफै गनगन गर्नु। अरे बुढाले पकाइदियो भने चाहिँ के हुन्छ? झन् बढी गर्नु, खुसी भएर खाने। संसारमा यो जस्तो मिठो केही छैन भनेर खाने, जस्तो सुकै आफ्नो आफै पकायो, आफै यसो भयो भनौँ, गनगन गरो, त्यस्तो हुन्छ।
चित्त बुझ्दैन अरे नि त।
बिहानै उठ्ने, संसारमा म जस्तो दह्रो मान्छे कोही छैन, स्वस्थ मान्छे कोही छैन भन्ने प्रकृतिसँग यसो हेर्ने, अनि पो हुन्छ त। मरे टाउको दुखो भन, फ्यान लाएर कोठाभित्रबाट ननिस्क्यो,
हेर्नु नि यहाँ पसिना।
अनि स्वस्थ हुन्छ। संसारको म एक्लो डरो मान्छे हुँ भन्ने सोच्नु पर्यो।
सोचिँदैन खाने बेलामा, लडेको दिन जे जे होला,
सुन्नुभयो?
सोचिँदैन खाने बेलामा नसोचिङ, लडेको बेला जे जे होला।
खाने बेला के सोच्नु भने मिठो छ भनेर सोच्नु, त्यो त पाइयो नि। मैले त बिहानको कुरा पो गरेँ त,
भात थोर सहदेव,
खाने नै हो।
आफू त मासु भात झ्यामझ्याम खाने हो।
एक महिना तिज खाएर 5 किलो बढ्यो मान्छे, आज मुख ब्याङले 1 किलो थपिने भयो। कसले घट्नु?
चिज पनि कति लागेको नि, हिजोसम्म थियो चिज। मासु नसक्नु है भन्दै थियो अघिमा। मैले मजाले खान पाइनँ, भरे 1 बजी आएर भात र त्यो पनि मासु लबरै छ, भात र मासु मजाले खान्छु भरे दिउँसो आएर भन्दै थिएँ। गफ गरौँ न हौ,
खाँदा गफ गर्नु हुँदैन,
मुकब्याङ हो नि त
खाँदा बोल्नु हुँदैन, चुप्प लाएर खाने।
मामलामा चाहिँ। किन आज भात क्यामेरामा देखेर भात खान मन नलागेको कि? एक कुकर भात लडाउँछौँ है हामी दुईजनाले।
ज्यान हेरेर छुट्याइदिनुहोस् ल, कसले खाँदो रहेछ।
3 लिटर एक कुकर भात के ज्यान भन्नुहुन्छ, उत्रै देखिनुहुन्छ तपाईँ र म।
भइगयो त, त्यो त आफूले भन्ने होइन नि त।
ल कमेन्ट गर्नु न को मोटो देखिन्छ धेरै।
कुकर साना पनि हुन्छन्, ठुलो पनि हुन्छन्, सानोको त लड्ला।
3 लिटर कुकर। म त भात थप्छु है, खाने तपाईँ? आज कराईमा मात्रै पकाएको यो मासु, कस्तो मजाले पाकेछ। हामी दुईजनाले त के कम्पिटिसन गर्नु, के मुकब्याङ गर्नु भन्नु ल। कम्पिटिसन चाहिँ गर्नु मान्नुहुन्न होइन, किनभने देखिहाल्नु पनि यति कसैले पनि खान सक्नु भएन। के मुकब्याङ गरौँ भन्नु ल।
मकै भटमासको
टमाटर
मकै भटमासको मुखब्याङ गर्नुपर्छ, ठिक हुन्छ। अर्को अर्को खाने।
मासु त नि एक पिस पनि खाएको हुन्न त।
किन खाइन हौ, खा नि त। खाने थपिदियो मासु
के मासु? ए म मेरो हातमा छ नि, थपिहाल्छु नि।
बा धेर खायो भनेर लागेर नखाएको हो जस्तो छ।
होइन लु थप।
त्यस्तो लाग्यो भने थपिदिन्छु।
बोन मेरो आयो है यहाँ, तपाईँलाई पनि त्यहाँ दिएको छ है एउटा। अरूले किन नखाएको मासु? ल है साथीहरू थपियो है, यहाँ हेर्नुहोस्।
म भिन्डी थप्ने, बुढी मासु थप्ने है।
मिठो के मिठो भएछ।
भिन्डी पनि यस्तो मिठो भएछ।
करेला,
करेला खोइ सिद्धिएछ है करेला पनि।
करेला झन् तरुवा बनाइदिएको।
तरुवा त भयो तर अलिक ओइली भयो नि त।
तपाईँले त तपाईँको इन्ट्रोडक्सन पनि दिनु भएन। नमस्ते म रमा सुवेदी भन्दा नमस्ते म यामुना सुवेदी पनि भन्नु भएन।
हो, किन भन्नु पर्यो?
म रमा सुवेदीको बुढो पनि भन्नु भएन। करेला नखाने?
त्यो खरियो।
ल साथीहरू, आजको हाम्रो बुढाबुढीको मुखब्याङ कस्तो लाग्यो होइन, लास्टमा भनिदिनु नि त, नमस्ते म यामुना सुवेदी भनेर।
नमस्ते, दुई हात जोडौँ भने यो खाएको छ।
जुठो छ यसो गर्दा
नमस्ते, म यामुना सुवेदी। अब यो के भन्नु, चिन्नु त मलाई को हो
कसरी चिन्नु?
चिन्नु ल, कमेन्ट गर्नु को जस्तो लाग्यो। ल बाई, टाटा बाई बाई।
ल साथीहरू, आजको हाम्रो भिडियो हेरेर तपाईँहरू अवश्य नै इन्जोय गर्नुहुन्छ भन्ने आशा गरेको छौँ होइन। पसिनाले लतपत, उहाँलाई पसिनै आउँदैन। अनि अब फ्यान चलाउँ भने भोइसमा डिफेक्ट आइहाल्छ, त्यही भएर के कस्तो लाग्यो साथीहरू? मलाई चाहिँ दाँत कोट्याउन हतार परिसक्यो है। टाटा बाई बाई। तपाईँलाई दाँत कोट्याउन हतार परेन?
चाहिँदैन मलाई, केही पर्दैन, मलाई ढुक्क छ।
ल बाई।